Hi guys, welcome back to our channel. आज चाहिँ धेरै दिनपछि फेरि पनि हाम्रो भ्लग आएको छ र हामी चाहिँ गोदावरी घुम्न जान लागेको। फाइनली म चाहिँ आफ्टर 6 इयर्स जान लागेको नि, उहाँ चाहिँ पहिला इयर जानुभएको हो अनि अरू
सस्ता आएर त्यो गाडी के नबुढाको फेरि?
म त गएकै छैन।
सबैजना तिनजना आमा, मम्मी, ड्याडी चाहिँ जानुभएको छैन। So this is their first time, so keep on watching guys. ए हाम्रो ट्याक्सी आइसक्यो, हामी तयार भइसक्यौँ। यहाँ ब्रो छ, यहाँ ब्रोको मुख हेर न, मुख बाँदर जस्तो।
टाइगर बसेर
अनि त्यसपछि यस अब हेर्नु होला के के गर्छौँ हामी।
मनपरी आएको आँखा त गाडी
गाइस, अहिले चाहिँ हामी बिचमा बिग मार्ट सपिङको लागि आएको छौँ।
यो लैनिक्ने भनेको हो यार, यो
फुरन जान हामी चाहिँ अहिले
खाना भेट्ने
के के हुन्छ नानी हामीलाई?
सपिङ गर्न लागेको छौँ। अँ हुन्छ, तिमी धेरै खाने होला। सो अँ आउँदैन।
बोराबाट आउँदैन?
चटपटेको लागि सामानहरू
चटपटी लागि ल कति अरू
ड्यु खाम।
दिउँसो
अँ आलुले दुइटा के अरे पछि दिन्छ अरे तपाईँहरूलाई।
के
एक्सट्रिम,
पैसा एसट्रिमको।
यो चाहिँ हाम्रो एक्सट्रिम हो। बाउले चाहिँ मैले दिएको टोपी लगाएको छ नि। ल भयो जाऊँ। ओके गाइस, हामी चाहिँ लिइसक्यौँ, अब हामी जान्छौँ।
गाइस, हामीले चाहिँ सपिङ गरी भ्यायौँ बिगमार्ट। बिल देखाएको यता चाहिँ आमाहरूले हामीलाई पर्खिराख्नु भयो।
पठाउ फेरि बोलाउँदाखेरि यहाँ गाडी आउँछ नि ट्याक्सीमा
गाइस, हामी चाहिँ आइसक्यौँ गोदावरीका।
आउँछ
हामी चाहिँ बाटो
आउँछ?
त्यो बस पारातिर हुन्छ नि, त्यो गाडी आउँछ, यता चाहिँ हुँदैन, त्यो बस पारातिर हुन्छ।
बाटोमा छौँ। हामी चाहिँ बस पार कटिसक्यौँ। यहाँ आएपछि चाहिँ हामी चाहिँ हरियाली हरियालीहरू देखिरहेछौँ हुन्छ नि। अनि त्यसपछि अलिकति सुर्खेतको पनि याद आयो।
बल्ल सुर्खेतको भाइब आयो।
त्यो बाटोमा चाहिँ अलिकति खिच्न बिर्सेँ, नत्र त्यतातिर कस्तो मजाको त्यो यत्रो हिँड्नुहुन्थ्यो धन्न आमा त
लामै रहेछ बाटो त। म त
सँगै
सिएनटी प्लान्ट।
सँगसँगै थियो हिँड्न। बस
त्यो यता आएपछि चाहिँ अझ शीतल भएको थियो, त्यो चिसो हावाको। यस गाइस, हामी चाहिँ अब सिधै पुगेर
अब आउन लाग्यो।
ए बोटानिकल गार्डन रहेछ।
गेटैमा हजुरहरूलाई भन्छौँ। चाहिँ आइपुग्यौँ हाम्रो बोटानिकल गार्डन। ए अलिक त्यति धेरै पनि हिँड्ने त हिँड्छ, अलिअलि ठिक ठिकै रहेछ है।
तर हिँडेको तलैदेखि कम त हिँड्नुपर्छ क्या।
यही गाइस, हामी चाहिँ आइपुग्यौँ। ऊ यहाँ घोडा छ।
घोडा पनि
यहाँ चाहिँ हाम्रो ड्याडी घुम्न जाने रे। ड्याडी चाहिँ टिकट काट्न जानुभएको छ।
नबुझ्ने ब्याग बोक्नु
यहाँ छ।
बोक्नु ब्याग
त्यही केटा मान्छेहरू ब्याग बोक्नु पर्दैन।
पानी छ त्यहाँ।
यहाँ स्टाइल हेर्नु है गाइस, उसको एस्थेटिकनेस। जलाइन नै गइसक्यो गाइस, हेर्नु त, बिचरा मोटाएर जलाइन नै हटिसक्यो त। यो चाहिँ अब म एउटा हातमा समात्छु। यस्तो छ हाम्रो। ए अब चाहिँ हामी जान्छौँ। हाम्रो चाहिँ यहाँ टिकट काट्न लाग्छ। यहाँ चाहिँ आमा हुनुहुन्छ। आमा कस्तो लागिरहेछ?
राम्रो लागेको छ।
बल्ल घुम्न आएको भन्नु न। मन्दिर सन्दिर र अरूको घर बाहेक हामी बल्ल घुम्न आएको यहाँ। अब हामी जान्छौँ भित्र ड्याडीले टिकट काटेर। Guys, this is the entrance.
यता आउने होला कि बुढो? कुन हो? हाम्रो घरतिर नि सूर्य लाग्यो कुन
Biodiversity Education Garden. यहाँ चाहिँ हाम्रो पेडको नामहरू छ।
50 क्या त्यो पार घुम्नु लागि 50 आफ्नो
आलु चाहिँ हामीलाई छोडेर ऊ त्यहाँ गइसक्यो। यो चाहिँ एल्पाइन जोन। यहाँ यो जोनहरूको नाम नै छुट्टा छुट्टै छ। ऊ रोडोडेन्ड्रनको ट्री,
यसलाई के भन्छ?
ऊ त्योहरू
घाँस भन्छ यसलाई।
यसलाई के भन्छ? यो रुखलाई यसलाई
यस्तो छ।
त्यो घाँस भन्छ।
यो सल्लाहले
यो चाहिँ लप्सी हो, लप्सी लप्सी।
रुखको नाम किन, फलको नाम किन?
लप्सी यहाँ छैन। यो लप्सीको उता नानी
ए लस्सी बुट्टा यहीँ त छ।
त्यही त भन्नु, लप्सीको बुटाहरू त। ऊ कस्तो राम्रो नाइस।
यसलाई भन्छ बम्बो निकाला,
पैँयो।
यसलाई भन्छ पैँयो।
के हो पैँयो भने? के गर्छ यसले? के गर्छ नन्दबहादुर?
यसको चाहिँ ऊ बन्छ हो।
यसको पछि त्यसलाई रुख पनि ठ्याक्कै
पैँयोको के भन्छ?
वा ड्याडी र शेरबहादुर देउवाको स्पिच एउटै लाग्छ बेला बेला त मलाई।
नारायण पूजामा
ल जाउँ गाइस। अब यहाँ पनि छ, कस्तो नाइस के। पहिला हामी एक्सप्लोर गरौँ, किनभने म नि नआएको धेरै भइसक्यो। यत्रो धेरै ठाउँ थियो भने मैले त बिर्सिसकेको थिएँ।
यसो भिजिट गर्ने मम्मीले हेरेको हेर देखान ठिक
टिमुर
ऊ यहाँ
आमाले के हेरिरहेको छ भनेर।
टिमुर ऊ यो टिमुरको बुट्टा ऊ त्यो
आमालाई चाहिँ थाहा छ के को बुटा हो, तर
मैले चिनाएको के।
तिम्रो फल आएको यो काफलको बुढा हेर
ऊ काफल आमा
यो काफल,
ओखर
ओखरको बुढा
यो ओखर चिने रहेछ त यसले।
तैँले पनि चिनेछस् है?
त्यहाँ लेखेको हो। आया, तर गाइस कस्तो शीतल है आमा अहिले फेरि त्यस्तो घामै चर्केको छैन।
काफल हुन्छ नि, एउटा कालो हुन्छ, एउटा रातो।
कस्तो मजा।
खै हेरौँ न फलेको,
फल्यो भन्दै खानु
खान मिल्दैन, के थाहा मिल्छ कि। Okay guys, let's go, let's go.
नानी अब लाली
हेलो हेलो, यो रुखको नाम के
ऊ यहाँ चाहिँ पानी पानी पनि छ।
यो हो पानी अमला, यो
भन्छ?
पानी अमला
तल हुन्छ यस्तो अम्बल कहाँबाट लगेर रोप्ने
रोप्नुपर्छ अरे घरमा।
यहीँबाट लग्यो।
म ल हाम्रो नानी
यो चाहिँ पानी अमला। यहाँ बाबु चाहिँ ओ my गड,
पानी अमला।
होइन, यो वाला पात अस्ति नानीले ल्याइदिएको र मलाई त्यो सानो हुन्छ, यो ठुलो हुन्छ।
हो कि क्या हो? अँ मम्मीको फेभरेटवाला त्यो है, त्यो प्लान्ट।
अँ ल्याइदिएको क्या नानीले।
Let's go, let's go. Oh guys, so यो चाहिँ पोन्ड छ, यहाँ चाहिँ लोटस छ।
त्यो चढ्ने नि अहिले उता गयो भने त डुबाउँछ।
Oh my god, so pretty. यहाँ ताल छ, यहाँ यस्तो नन्दबहादुरलाई हेर्नु न त्यहाँ भुँडी ढाएर।
ऊ जान्छ ऊ। हो त्यसलाई भन्छ हलहलेको साग, यसलाई भन्छ।
यो चाहिँ हलहलेको साग, कस्तो प्रिटी गाइस।
यता गएर फोटो खिच्नुपर्छ त नानी।
बाबु तैँले के बुझ्दैछस्?
के बुझिस् गरेँ तैँले?
पानी बगिरह अनि त्यहाँ फेरि उम्रिरह लोटस।
स्विमिङ खेल्न जाऊँ।
तिमीहरूले पनि यता सुन, यहाँ नै भयो तँलाई म भन्छु आज।
ओहो, जा जा जा, निस्क्यो।
भन्नु न भन्नु, यहाँ स्पिच यहाँ आउनु।
ल फोटो खिच जा।
हर चिज ठाउँमा आएपछि तिमीहरूले एनालाइज गर्नुपर्छ है, तिमी पढे लेखेको यसको बारेमा पनि तिमीहरूले बनाउनु
एनालाइज गर्नुपर्छ है गाइस। ऊ आमा एक्लै उता।
हाम्रो फोटो खिच।
यहाँ जान मिल्छ कि नै भित्र?
यहीँ बस्ने हो कि यहाँ मान्छेहरू
वाउ, कस्तो pretty, pretty like a model. यहाँ एउटा मात्र फुल तर कस्तो राम्रो। It looks like lily के तर।
लिलीले हो
वाउ, खै यता हेर्नु मम्मी। वाउ, लग्न पाए भए त कस्तो हुन्थ्यो भन्नु होला मनभित्र।
मनमा
त्यसको पात कस्तो छ?
त्यो वाला फुल हो क्या,
गर्दैन होला,
अरे कस्तो राम्रो लिली नै हो मम्मी, त्यो
सर्छ यसको तल ऊ
ल्याएन पाउनु होला नि।
पाउन
लिली नै रहेछ गाइस, कस्तो प्रिटी
माटोमा त
ठुलोमा
गाइस। यहाँ चाहिँ अब हामी एकछिन फोटो पनि खिच्छौँ, किनभने हामी फेरि पनि फर्केर त यतातिर आउँदैन होला, अनि त्यही भएर चाहिँ हामी फोटो नि खिच्दैछौँ। त्यहाँ रेडी भइसके। ल अब खिच्छु है।
सो यहाँ चाहिँ के छ भनेपछि यहाँ चाहिँ ट्रपिकल हाउस उतापट्टि छ होइन, स्पेसल गार्डन वाटरफल यतातिर छ। अनि हाम्रो यो बायोडाइभर्सिटी एजुकेसन गार्डन सिस्टम ऊ माथि छ। अनि यो भिआइपी गार्डन भनेको हामी जस्तोलाई भिआइपी मान्छेहरूलाई हो गर्दाखेरि चाहिँ। अनि फन गार्डन भनेको उताबाट हो होइन, fun garden यसरी जाने होइन।
म हेर्न भिआइपीको। Okay, so let's go guys.
अनि शौचालय भनेको यहाँ छ होइन, शौचालय ऊ यहाँ छ।
We are eating as well. ऊ ल देखा त शौचालय।
अनि यहाँ पो माथि पनि छ कि, अनि कता छ कता छ त्यो मलाई पनि थाहा छैन। बाहिर चाहिँ यहाँबाट जाने होइन।
चलो
पहिला हामी यता जाने हो,
यहाँ चाहिँ फन गार्डन भन्छ होइन, यो चाहिँ हाम्रो पिकनिक प्लेस हो। आउनुहोस् आउनुहोस्, अगाडि पनि देखाउँछु हाम्रो टुरिस्ट गाइड।
टुरिस्ट गाइड, हाम्रो फ्रीको गाइड।
उता यता।
उता जाऊँ न, म्यापहरू रहेछ।
त्यो त
अनि यहाँ चाहिँ हाम्रो यो डस्टबिन छ होइन, यसमा चाहिँ फाल्ने भनेर राखेको होइन यो। र यहाँ यसको चाहिँ के भन्छ, राम्रोसँग प्रयास गरिदिनु होला, ए प्रयोग गरिदिनु होला।
कहिले पनि फोहोर प्रयोग। ओ my God.
यता जाऊँ अब।
अब हामी यहाँ जान्छौँ।
यता के हाउस छ त, खाने ठाउँमा आउँला क्या अहिले खाना
यो खाने हो कि खाने बस्ने?
ए
बस्छ, शीतलमा बसेर खाने कि।
यहाँ हेर्नु गाइस, ओहो डोफ्लामिङ्गो, ओहो
अनि यो चाहिँ हाम्रो समुद्र जस्तै पानी बग्ने खोला हो, यसलाई चाहिँ हामीले खोला भन्छौँ।
समुद्र, वाउ।
हजुरहरूले समुद्र भन्नुहुन्छ भने नेपालमा समुद्र छैन, त्यही भएर हामीले समुद्र भन्छौँ, खोला होला समुद्र।
ल ल हिरो भइस। यो चाहिँ शीतल के अरे खोला। So we are heading to the botanical garden, the actual one guys. त्यो हुन्छ नि फुलहरू भएको, because हामीले हरियाली हेरिसक्यौँ। यहाँ हामी चाहिँ फोटो खिच्न आउनुपर्छ फेरि पनि। So yeah, let's go to माथि। यो चाहिँ नेसनल बोटानिकल गार्डन। अब चाहिँ हामी भित्र छिर्छौँ।
खाने लगाएर भित्र लगाएर यो है खाएर जा।
हो,
नाइ खाएर जा भनेको क्या।
ब्यागमै राख्नु न त।
अँ
चाहिँ भित्र गइसकेको छौँ। यस्तो छ मामा, ऊ त्यहाँ टाढा नि कस्तो राम्रो फुल है, ऊ त्यहाँ पर, ऊ त्यहाँ त्यही कस्तो राम्रो फुलेको, different different colours.
त्यो फुल हो है, यहाँबाट खिच्न होइन, यहाँबाट खिच्न मिल्छ, खिच्न मिल्छ नानी।
No entry, no entry.
यहाँ त
भिडियो फोटो त खिच्न मिल्छ। कस्तो दामी छ है यहाँ चाहिँ सयपत्री, ए सरी मखमली, मखमली। यहाँ चाहिँ एस्थेटिक हाउसहरू पनि छ गाइज। ऊ कस्तो एस्थेटिक है फोटोको लागि।
हेर नानी, तिहारमा लगाउने फुल
या चाउ छ, ऊ यहाँ पनि छ घरहरू माथि माथि छ। यहाँ छ हाम्रो cactus house, ornamental and this and all. Oh, spider lily guys.
तर यो हो कि होइन भन्ने थाहा छैन,
तर लिली होइन, यो Godavari हो, सबै गोदावरी हो।
तर this one is not spider lily guys. He freaking tricked me.
त्यो मेन चाहिँ यो पो हो भने
पहिला हेरौँ न।
यहाँ हो कस्तो दामी। I guys literally forgot everything. Like हुन्छ नि यहाँ के के थियो सबै मैले बिर्सिसकेको थिएँ। Yeah. How do you feel, Alu?
Quite good.
So this is how it looks here, all हरियाली हरियाली, लाइक यत्रो होइन। त्यो सिटी लाइफबाट हजुरहरूलाई हरियाली हेर्न मन छ भने अनि हजुरहरू काठमाडौँ बस्नुहुन्छ भने यहाँ आउनु होला अरे। त्यो Let's go.
कति राम्रो त्यो डाँडा। हामी चाहिँ यता घुम्दैछौँ। कस्तो डराउनु दियो मलाई लाखुरी। एन्जल फर you
Don't bring that.
लान। कस्तो राम्रो है बादलहरू। टिकटक बन्दैछ।
Banana.
Banana फुल हो त्यो, not a banana.
No. Banana.
Banana banana उता पनि रहेछ त।
So guys, this is my 24 karat banana tree. It's just outside my house because there is no room in my house, but it is mine.
लड्छ है लड्छ एन्जल। तल माथि कस्तो राम्रो देखेको त्यो हेर्नु न।
तर कुर्तीहरू चाहिँ नछौ भने
लड्छ है लड्छ।
Oh, सबातमा पाउने।
यो त यहाँ त्यहाँ पनि पाइन्छ हो, सहरमा पाइने अरे।
त्यो के अरे सब भण्डारी
यो धाइरा धाइ के अरे धाइराको बुढा कति राम्रो।
धाइरा धाइरा।
नानी यहाँ आइज न।
See butterfly, so pretty. So guys, हाम्रो चाहिँ यो बोटानिकल गार्डनवाला चाहिँ सक्यो। अब हामी चाहिँ अरू ठाउँमा जान्छौँ। आमा चाहिँ आउनु भएन किनभने यहाँ हिँड्नुपर्छ नि त, आमालाई हिँड्न मन लागेन अरे। सो या हामी जान्छौँ। ऊ बुढाबुढी खिच्न लागि।
उहाँहरू चाहिँ पुल पार गर्दै हुनुहुन्छ। बाबु त्यहाँ छ, पल्लो ठाउँ पुग्यो। म वल्लो छेउ छु। हेलो हेलो, तिनीहरू चाहिँ पल्लो छेउ। सानानीलाई बचाऊ। ए लिली बाटिका त यता रहेछ हेर्नु, यो लिलीहरू। तर लिली नै उयो पुरै लिलीहरू त हो। खै त दादा, त्यसलाई खै दादा।
खै आलु
यहाँ दुईजना के गरेछ? ओ मा, दुईजना आएर यहाँ भेट्यो गएर यहाँ लिली गार्डनमा आएर। ओहो हो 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 हो,
के गरेको थियो? यस्तो यस्तो के यस्तो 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 यस्तो
यस्तो मैले सिकाइदिन्छु, यस्तो यस्तो गर्ने हो।
उ चाहिँ तल राख्न भएन भएन। गाइस, हामी चाहिँ अब टिकटक सिकटक फोटो सोटो खिचेर चाहिँ हामी फेरि जान लागेको,
महँगो होला, आज महँगो पानीले पखाले
किनभने यो प्लम्प यति महँगो थियो, त्यही भएर हामी चाहिँ महँगो पानीले पुस्छौँ है। हामी चाहिँ धाराको पानी युज गर्दैनौँ गाइस, हामी मिनरल पानी युज गर्छौँ।
धारा भए पो हुन्थ्यो त, धारा छैन केही छैन।
ओहो ड्याडी, कस्तो पछाडि कस्तो राम्रो आएको है, पुरा फुलेको।
ए झऱ्यो नि अहिले त्यो भएर ल लस्सी हो नि नानी।
ल जाउँ, ल गाइस जाऊँ अब।
ए मिठो थियो नि यार, मैले खाएँ एउटा खान पनि सकेन मैले एउटा।
सो गाइस, हामी चाहिँ यहाँ के प्लान्ट हेर्न आएको है। त्यहाँ लेखेको चाहिँ ए प्लान्ट भनेको यसले चाहिँ फुलहरू भनेर बुझ्यो कि यसले, बट यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ। अनि प्लान्ट भनेको चाहिँ यही प्लान्टहरू हो के। यसले चाहिँ एन्सर तैँले के भनिस्, फुल
मैले त होइन गाइस, इन्डेन्जर्ड एन्ड त्यो के अरे के भनेको थियो कि के।
प्लान्टहरूको चाहिँ वनस्पति यही हो क्या, यो बोट बिरुवालाई नै भनेको हो, बुझ्यौ? अब ल समात तिमी।
See guys, bamboo. So guys, this is bamboo.
भाँचियो रहेछ टुसा।
यो चस्मा के
ऊ त्यो पर
This is eaten by pandas.
रहेछ?
यहाँ त पान्डा हो, Pink panda रहेछ यो त।
Yeah, I'm a panda.
इ let's go. ओइ झर्ना एन्जलको यो रेयर एन्ड Plant भनेर गएको है साथीहरू।
Endangered.
अनि यसले गएर चाहिँ यो त्यो ठुल्ठुलो रुखहरू हुन्छ नि त्यसलाई भन्दो रहेछ। उहाँले चाहिँ फुल भन्नुभयो, फुल।
Hi.
अब हामी चाहिँ गएर चटपटे पार्टी, ओके।
Yeah.
हामी चाहिँ दुईवटा ग्याङ भएको, एउटा ग्याङ बा आमा र बुढो चाहिँ उता जानुभयो नसकेर, अनि हामी चाहिँ अर्को ग्याङ
I mean daddy चाहिँ सक्नुहुन्छ, बट आमा चाहिँ नसकेर जानुभयो।
सक्नु भएन। अब हामी गएर चटपटे खाने।
गाइस फाइनली हामीले चाहिँ यहाँ बस्ने ठाउँ गरायौँ। आमा र ड्याडी चाहिँ उता तल बस्नु थियो, ऊ त्यहाँनिर। अब चाहिँ हामी चादर ओछ्याउँछौँ अनि त्यसपछि बस्छौँ, चटपटे बनाउँछौँ, खान्छौँ। ए यहाँ बस्ने।
उता जान्न बाबु राम्ररी। ल
चलो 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 बेठे। ये अब खाएंगे नम नम।
त्यो सामान लिएको हामीले
गाइस हाम्रो चाहिँ सामान यही हो, घरबाट ल्याएको त्यो चाहिँ चपिङ बोर्ड नि ल्याउनु भएको, चक्कु नि ल्याउनु भएको, यही हो। यहाँ चाहिँ हामी धेरै खाँदैनौँ किनभने हामी फेरि बाहिर खाने हो, त्यही भएर गाइस। त्यही भएर यहाँ चाहिँ चटपटे मात्र खानु भएको।
एउटा उमा राख, त्यो उमा
यो चाहिँ कुर्मा हो, मैले हिजो किनेको।
किनेको यसले यो
सबै खोल्नुभयो अनि बन्द गर्नुहुन्थ्यो त।
कसरी बन्द गर्ने
एउटा खानु के भन्नु खानु त होला।
अँ खाए पनि हुन्थ्यो।
किन भन्न खोजेको?
यहाँ हाल्यो नि तपाईँले
ओ बाबु ऊ चाहिँ फोटो मात्र खिच्न आएको उता।
ओइ
ओ सोल्टी मुख न मुख। अब खान्छौँ हामी। हाम्रो चाहिँ बाटा भनेको चाहिँ हाम्रो बाटा देखाइदिनु त मम्मी, बाटा।
होइन त्यो भने हामी फोटो खिचेर आउँछौँ भने
चलो चलो। ओहो लास्टमा त फोटो खिचेर आउँछु भनेर त ठ्याक्क जोड्नु परेछ सोल्टीलाई त।
ऊ त्यो माथि जानु।
ऊ त्यसमा जाऊँ, ऊ त्यो हट जस्तोमा, अनि ऊ त्यहाँ त्यो पानी झर्ना जस्तोमा।
जा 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 जा
जाओ खिचेर आओ।
अनि हामी त अनि ग्रिन हाउस नै गएन त झन्।
अझ ग्रिन हाउसमा जानु छ त बरु हो त्यही जाम्ला। अब
हाम्रो चटपटी is all ready ready.
मिठो हुँदो रहेछ
ल त टेस्ट गरौँ है त हाम्रो नेचरमा बनाएको चटपटे। आमाले पनि उता फुरन्दाना खानुभयो, चटपटे नखाए पनि।
जङ्गलमा। ल
तर के अरे आमाले फुरन्दाना मागेको, म त चटपटे के अरे खुर्सानी मागेको।
खुर्सानी मात्रै दिनु
कसो दुईजना
उता माथि पानी आउँछ, त्यो पानीले धोएर आउनु
पर्दैन भयो अब आइज अब
भयो छोड्दै खाना।
होइन त।
उठ्नु
के भयो त्यो लोट्यो? ए फोहोर भनेको त्यसले होइन।
फोहोर हो भनेको।
उता राख्नु यार, उता राख्छ अहिले हात धुनुहुन्छ भगवान् भन्नु यसलाई के अलि आइज न अगाडि।
तर फुरन्दानासँग अलि अर्काको चाहिँ पिरो पुगेन नि, लास्ट खुर्सानी पनि हाल्दै हुन्छ।
कतिवटा कुरा सबै कुरामा ठिकै त हुन्छ ल।
म चाहिँ जाडो भयो क्या, त्यही भएर यो लाग्यो। How is it bro?
So sweet yummy.
Yummy?
चटपट यारू
E चटपटे अन्यङ चटपटे यार।
झटपट हुन्छ फेरि। सो गाइस हामी चाहिँ खाइसक्यौँ, हाम्रो स्वर छ
सेकेन्ड टाइम राम्रो तर मम्मी फर्स्ट टाइम नराम्रो भयो अरे। He agrees that I am beautiful than him.
खाएर चाहिँ आराम।
I'm handsome than him. I'm like, यो चाहिँ मेरो पोज हो गाइस, यो चाहिँ मेरो पोज हो।
यो गे हो क्या? Okay, be like women.
कस्तो राम्रो
Breathe in, breathe out हेर्न। ऊ ड्याडी उता बियर ल्याएर,
अलिक जे पाइ त्यो देखाउँदै नबस् कि त फेरि।
अनि ड्याडीले
के भन्छ त्यसले?
खानुपर्छ, मैले खान्छु भनेको म किन खानु?
गाइस हामी चाहिँ खायौँ होइन, अब झोलासोला प्याक गऱ्यौँ। हामी बसेको ठाउँ चाहिँ यो हो। नानीहरू चाहिँ उता फोटो खिच्नु जाने अरे, अनि हामी चाहिँ आमाले खानुहुन्न नि त धेरै चिजहरू, अनि आमालाई चाहिँ अब त्यहाँ रेस्टुरेन्टमा लगाउँ के पाइन्छ त्यही खुवाउनु पऱ्यो। अनि हामी चाहिँ आमालाई लिएर अगाडि जाँदै तिनीहरू फोटो खिच्ने अरे क्या त्यहाँ गएर। अनि चाहिँ अब रेस्टुरेन्टतिर जाँदै यहाँ यो चाहिँ ग्रिन हाउस, यहाँभित्र अब के के छ हेर्नुपर्छ है हामीले। हामी चाहिँ रेस्टुरेन्ट जाने भनेको यताबाट जाने हो कि कताबाट जाने हो थाहा नै भएन। अनि हामीले चाहिँ गुगलमा देखेको यही रहेछ पाहाड, अरू चाहिँ देखेको थिएन। कस्तो राम्रो पाहाड हो है, कति राम्रो छ।
तपाईँहरू पनि फुर्सदको बेलामा घुम्न आउनु होला, यस्तो राम्रो ठाउँ रहेछ, शान्त। उता पहाड देखिने होइन, बाटो कस्तो राम्रो, मौसम पनि खुलेको छ नि त आज। ओ यत्रो ठुल्ठुलो बुट्टा रहेछ हौ ग्रिन हाउसभित्र त। पहिलोचोटि देखेको ग्रिन हाउसभित्र यत्रो ठुलो बुट्टा। लिचीको बुट्टा रहेछ, त्यो बेलौतीको बुट्टा। यही त हो हेर्न आउने, यो हेर्न नआऊ। यहाँ आएपछि त मिस गर्नुहुन्न। ओए तर्साइदियो। यही हो ग्रिन हाउस। सो गाइस तपाईँहरू पनि आएर यो चाहिँ मिस नगर्नु होला, आएर हेर्नु होला। यहाँ चाहिँ बाबुहरू खेलिरहेको कि। सो गाइस फाइनल्ली हामी चाहिँ एक्जिट आयौँ। यत्रो घुमाउँदो रहेछ क्या, घुमी घुमी बल्ल हामी रेस्टुरेन्ट आइपुग्यौँ। हुन पनि कत्रो हो क्या, एक्जिट त हामीले पाउँदै नपाएको कि होइन। अनि पछि बल्ल बल्ल सोधेर यस्तो राउन्ड लाएर बल्ल हामी चाहिँ रेस्टुरेन्ट आयौँ। गाइस यो दुईजना पनि आइपुग्यो। तैँले भनेको पाउनु त त्यहाँ जाँदै गएन यो। छिटो आइज छिटो। यता त यता झन् राम्रो रहेछ ग्रिन हाउस त, त्यहाँ के उयोहरू रहेछ भित्र। तिम्रो त्यही तल मात्रै खिच्यौ, यताबाट घुमेर आइज भनेको आएन। हामी चाहिँ रेस्टुरेन्टमा आएको, यसले चाहिँ फोटो खिच्न लाग्छ, म पनि आएँ। ए मलाई भात खुवाएको हामीले चाहिँ खाइसकेको थियौँ। चटपटै त्योहरू खान मन लागेन।
चाहिँ कस्तो गाउँको भाइबहरू छ यताबाट हेर्नु, चितलाङ चितलाङ जस्तो नि छ। अनि गाइज हामी चाहिँ अब एट the last minute प्लानिङमा हाम्रो सिरुपाती ट्राउट फार्ममा गएर माछा मार्छौँ अनि खान्छौँ।
माछा मारेर त खान्छस् तर इन्डियाको आउँछ कि नै?
लास्ट मिनटमा चाहिँ यो भएको हो डिसिजन, तर बाटो चाहिँ खतरै रहेछ, नेपालीको बाटो, धुलो मैलो खाँदै हामी माछा खानतर्फ लाग्यौँ।
आउँछ आउँछ त है, आउँछ।
ए यहाँ नै ठुस ठुस ठुस। ओके हामी अब सिधै त्यहाँ भेटौँ गाइस।
यत्रो
गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। यहाँ चाहिँ दसैँको पिङ पनि रहेछ, मम्मी चाहिँ खेल्नु चढ्नु। अब हामी चाहिँ सिरुपाते ट्राउट फार्म एन्ड रिजोर्टमा आइसकेको छौँ। यो चाहिँ अलिक माथि माथि रहेछ, यहाँ यस्तो छ। ए
पानी खोला।
छिटो फटाफट माछा मार्ने कि के मार्ने, छिटो गर।
स्लो मोसन हिँड्नु न। ती माछाहरू, माछा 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 खै गाइस, तर त्यो हामीले निकाल्ने चाहिँ कताबाट हो थाहा छैन,
माछा निकाल।
थाहा छैन, पहिला सोध, उता हिँड्नु न, हिँड्नु न होला।
सोध्नै पर्छ। जाऊँ न उता। यहाँ चाहिँ माछा छ तर।
सो गाइस यिनीहरू चाहिँ फिसिङ गर्ने रे। ऊ त्यहाँ अङ्कलसँग जानुपर्छ खै, ऊ त्यहाँ यता हेर्छ खै को हो त्यो फिसिङ गर्ने मान्छेको अनुहार हेर। यहाँ चाहिँ फिसिङ गर्दै खान मिल्दो रहेछ।
बाघे
उतापट्टि जानुपर्छ, उतापट्टि लग्नुपर्छ। खै एउटै माछा पऱ्यो, सब माछा यता गयो। कति धेरै हो, त्यसले सक्दै सक्दैन। ओए कतिवटा ल्याइस्, कतिवटा खै? ल ल ल रुक, हाल्नुपर्छ।
के हुन्छ नौवटा जाने कमल काठ हो फेरि
बिचरा मर्न आँट्यो। आलुले चाहिँ माछा तिनवटा मारिसक्यो, भागिसक्यो। ऊ यहाँ छ, ऊ यहाँ, ऊ यहाँ, चलो चलो, ऊ आयो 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 आयो, आएन के, तल गर्न अझै भएन,
हुँदै हुँदैन तल।
आयो उतापट्टि आयो। गाइस यता आइसक्यो फेरि। ल ल, ओ आयो, कतिवटा? चारवटा आयो, चारवटा। ऊ यहाँ निमै छ गाइस। हाम्रो माछा, हाम्रो माछा यी आछु माछा
ठाडो
कहाँ गयो?
ओ आयो,
होइन, अब यस्तो
हाम्रो चाहिँ ड्रिङ्क आइसक्यो, बुढोले ड्रिङ्क पनि लिइसक्यो।
सानो बियर
हामी चाहिँ अब माछाको इन्तजारमा।
भनेर भइदिन्छु
के हुन्छ अरे?
कमाएर अहिले पनि भन्यो भने आइहाल्छ, तर अहिले नभन्यो भन्यो।
अँ त्यो मारेर यसले के को लागि कलेक्ट गरेछ पैसा? अहिले ठ्याक्कै मलाई डायमन्डै किनिदिनु लागेको जस्तो माने, ठ्याक्कै डायमन्डको रिङ होला जस्तो छ हो योचोटि।
त्यो भनेको पछि गएर किनिने कुरा हो नि।
अनि के को लागि जम्मा गरेछ जस्तो? यसले त आफ्नो इन्जोय गरिरह, तैँले के गरे हास?
के इन्जोय गरेँ मैले?
आफ्नो पैसाले तैँले आफ्नो इन्जोय त गरिरहेछस् नि भनेको क्या।
म त केही गरेको छैन।
यसले त त्यो पैसा दिआउँदैन भनेको, कमाएको पैसा। त्यो एउटा त मेरो सिँगै हो।
के भनेको? त्यही त हालिदिनु लाग्छ।
कमाएको पैसाले अहिलेसम्म केही किन्ने छैन भने कसैले केही नभन्नु ल।
मलाई त केही किन्दैन, म त देखाए पनि छैन।
बाउ ए तँलाई दिया होइन, मैले सबभन्दा सुरुमा 3000,
यिनीहरू दुइटाको चाहिँ आर्ग्युमेन्ट भएको छ।
मम्मीलाई 4000, यसलाई 3000।
कहिले त्यो भ्याइसक्यो 4000, उही कहिले जमानामा त्योभन्दा बढी त।
कस्तो कुल देखेको।
माछा आइसक्यो,
मैले मारेको माछा हो गाइज, मैले मारेको। त्यो हामीले चाहिँ यस्तो हो कि गाइज, के भएको थियो भने ठ्याक्क फोनको ब्याट्री सकेको थियो, त्यही भएर मैले क्याच गरेको खिच्न पाइनँ कि, हो
आलोकले मारेको माछा
ओए नानी, यो
किन ड्याडी मैले खिचेको।
हो।
चाहिँ स्टाइल हेर्ने माछाको
त्यही त काट्ने स्टाइल है।
अँ काट्ने स्टाइल के मिठो
काटेको
ल हेर,
टेस्टी।
अलग्गै छ नि यसको टेस्टै अलग छ नि।
अहिले ट्राई।
ऊ आलु चटनी
मिठो छ आलोक, मिठो छ नानी?
यो हड्डी खान मिल्छ?
खान ड्याडीले चुरुम चुरुम खानु भएको त, खा त ल।
सुन केही हुन्न के, खाना केही पनि हुन्न बाबु, केही हुन्न, गरम गरम खा
मिठो छ पु?
बाबु, खा है, खानुपर्छ नानी हो।
ए राम्रै आयो।
बिच्चोको हुन्छ नि नानु।
त्यो चाहिँ निकाल्नु।
अँ हो, त्यो बिच्चोको निकाल्ने है, हो त्यस्तो।
त्यो निकाल न, त्यो हाल्न आएको पनि।
टाउको नखाऊ, म टाउको त मम्मीलाई, मम्मी टाउको खानु।
ए खानुहुन्छ त के भयो त?
अहिले खानु होला त, अहिले खानु मन लाग्यो मलाई।
नै मै खान्छु त फेरि। मलाई
गाइस हामी चाहिँ 1 2 3 4 अनि म लिएर अनि हामीले चाहिँ 1.5 किलो मगाएको, 1.5 किलोमा खाइसक्यौँ।
प्लेनको बोतल भन्दा यो हाम्रो बोतल।
यो 1 किलो, यो आधा किलो।
एउटा सानो गिलास ल्याउनु बाबु, खाली गिलास, एउटा नर्मल पानी पिउने वाला गिलास।
अनि उहाँ चाहिँ हो सबभन्दा माछा मन नपर्ने है तँलाई, यहाँ आएर चाहिँ मन पराएको
यस्तो मिठो छ guys, oh my god, you guys should come here के।
यिनीहरूले खाँदै खाँदैन त, माछै खाँदैन।
यो अलिकति फेमस ठाउँ नै रहेछ जस्तो लाग्यो, किनभने कति धेरै मान्छे छ नि त। यस्तो मिठो यो माछा होइन, माछा लाइक माछा मन नपर्नेहरूलाई पनि मनपर्छ, किनभने यो गन्ना खाइन क्या।
घन्टा आलोक।
जस्तो फिसी फिसी टेक्स्चर चाहिँ आएन यसको होइन। खाँदाखेरि नर्मल त्यो मासु खायो हुन्छ नि, रोस्टेड चिकन सेम त्यही हो।
बरु त्यसको मनको ढोको पुरो होला।
9 आउट अफ 10 दिन चाहन्छु, किनकि मैले माछा छोपेको थिएँ, मलाई आधीमै माछा छोपेर तिमीले मलाई अझै छोप्न दिएन, त्यही भएर 10 out of 9 out of 10।
तर 10मा 10 छ होइन तैँले रेड।
तपाईँहरूलाई के थाहा गाइस, मैले अगाडिको ब्याचको माछा छोपेको कि फोनको चार्ज भ्याइएर मात्र मैले खिच्न नपाएको।
गाइस हाम्रो चाहिँ खाना सक्यो, हामी चाहिँ माछा खाइसक्यौँ। अब निस्किनु लाग्यो, जाडो जाडो हुँदो रहेछ क्या रातिमा। यसले त भनेको थियो कपडा लगाउनुहोस् भनेर। हेर्नु यहाँ चाहिँ कस्तो राम्रो सिन देखिँदो रहेछ क्या हिमालको, यस्तो राम्रो छ नि। हामी चाहिँ यहाँ शिवपाते फार्म एन्ड रिजोर्टमा आएको है साथीहरू।
एकछिन पिङमा पनि देखाउनु न पिङको
र हामी चाहिँ पिङ खेल्ने भनेको पिङ चाहिँ खाली छ, खाली छ। सबभन्दा त मलाई कस्तो राम्रो लाग्यो कि मलाई त्यो हिमाल।
खै यहीँको बच्चाहरू हो, खेल्न दिन्छ होला जानु,
अँ सो गाइस हिमाल चाहिँ कस्तो राम्रो देखेछ क्या यहाँबाट।
दिन्छ होला। मम्मी र ड्याडी पालो कुट्दै हुनुहुन्छ।
हल्लाइदिनु न,
ठुलो बच्चा हो त्यहाँ।
माथि चढेर हो,
यो त सक्दैन म,
ओहो
ओ सानो छ हौ।
मलाई डर लाग्छ।
चुट्ला जस्तो हो त यो त। ओहो
हल्लाइदिने हो, ढल्दैन।
जस्तो हो त यो त। भयो
अँ उयो आफै उयो गर चाहिँ, म धकलिदिन्छु भनेको। आइज न, आइज न, भयो ल आइज।
पर्दैन।
आयो ल, भयो भयो। सो गाइस, हाम्रो चाहिँ अब इन्डियामा आयो। ऊ त नानीलाई thank you भनेर आइज। हामी चाहिँ अब जाने, हामी चाहिँ अब घर जाने, घर जाने ल, घर जाने। अब के भन्ने?
अब चाहिँ guys, this is the end of our vlog. अनि हामीले खाएको चाहिँ यहीँ चिरुपातेमा हो। So if you guys like this vlog, do like it अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला र अहिलेसम्म सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.